नमस्कार साथीहरू, म तपाईको साथमा छु नेपाली टु क्यानाडाको यो युट्युब च्यानलबाट। आज म तपाईहरूलाई कुरा गर्छु कि क्यानाडामा पढ्ने, काम गर्ने र नयाँ नियमहरू अपडेट भएका छन् 2025 का बारेमा। यही नियमहरू 2026 मा पनि आधा वर्षसम्म चाहिँ यही नियम लागू हुने भएको छ। यदि तपाईँ पढाइ र काम सँगै गर्न चाहनुहुन्छ भने यो कन्ट्रीमा आएर यो अपडेट तपाईहरूका लागि एकदमै महत्त्वपूर्ण छ, सदाका टपिकहरूको जस्तै। अब केही कुराहरू त चेन्ज भएका छन्। क्यानाडा सरकारले यो स्टुडेन्ट भिसामा जति पनि नेपालबाट आउनुहुन्छ उहाँहरूको लागि स्पेसल केही रुल्सहरू चेन्ज गरिएको छ, या फेरि बाहिरबाट आउने हर कोही विद्यार्थीहरूको लागि यो यहाँ केही नियमहरू चेन्ज भएका छन्। आज म ती नियमहरूलाई तपाईहरूलाई सजिलो होस् बुझ्नको लागि भनेर पार्ट बाई पार्ट सधैँ बनाइरहेको हुन्छु। यदि तपाईहरूलाई भिडियो हेर्दा हेर्दै कुनै कुरामा जिज्ञासा लाग्छ भने कृपया कमेन्ट्स गर्न चाहिँ नबिर्सनु होला। फेरि त्यही कमेन्ट्सको आधारमा म यस्तै खालको भिडियो बनाउने छु र कमेन्ट्समा पनि तपाईहरूलाई रिप्लाई दिइरहेको हुन्छु र सहयोग गरिरहेको हुन्छु। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरूको टाइम। पहिलो कुरा, वर्क आवर लिमिट के हो त? क्यानाडा सरकारको नयाँ नियम अनुसार फुल टाइम काम गर्ने अनुमति जुन स्थायी रूपमा खुलेको थियो, अब 2000 अप्रिलको 2025 बाट फेरि परिवर्तन हुने सम्भावना छ। विद्यार्थीहरूले जब निश्चित सीमाभित्र मात्र काम गर्न पाइनेछ ताकि पढाइमा असर नपरोस्। पहिला के हुन्थ्यो भने तपाईको पढाइको साथमै काम पनि गर्न मिल्थ्यो, तर अहिले पढाइ निश्चित सीमित भई काम अलग तरिकाबाट गर्नुपर्ने भएको छ। अब कुरा गरौँ AL, पाल भनिन्छ जसलाई प्रोभिन्सियल अटेन्सन लेटर। यो चाहिँ अब स्टडी पर्मिटको लागि आवेदन दिनु अघि तपाईको प्रोभिन्सबाट अटेन्सन लेटर अनिवार्य छ। यदि तपाईँ अप्लाई गर्दै हुनुहुन्छ भने अबदेखि भने तपाईहरूले यो कुरा एकदमै जान्नुपर्ने हुन्छ। यसलाई चाहिँ पाल भनिन्छ। यो लेटर चाहिँ तपाईहरूसँग हुनु जरुरी हुन्छ। यो लेटरले पूर्व गर्छ कि तपाईँ जेन्युन विद्यार्थी हुनुहुन्छ भन्ने। यो लेटर पाइसक्नु भएपछि बल्ल मात्रै तपाईँ कन्फर्म हुनुहुन्छ कि तपाईँ पढ्नको लागि नै आउनुहुन्छ भन्ने। अब यसमा चाहिँ धेरै क्राइटेरियाहरू छन्। यो PAL लिनको लागि धेरै प्रोसेसहरू हुन्छन्। मैले गएको भिडियोमा बताएको छु, गएर हेर्न सक्नुहुन्छ के हो त PAL भन्नेको बारेमा तपाईलाई बुझ्नु छ भने। अब अर्को कुरा गरौँ नम्बर 3 मा। तेस्रो कुरा के हुन्छ भने डिपेन्ड स्पाउस र वर्क पर्मिट। नयाँ अपडेट अनुसार अब सबै प्रोग्रामका स्पाउसलाई वर्क पर्मिट नपाइने पनि स्पष्ट गरिएको छ। केवल मास्टर र PhD लेभलका विद्यार्थीका लागि स्पाउसहरूले मात्र वर्क पर्मिट दिइनेछ। पहिला के हुन्थ्यो भने तपाईँ 12 पढेर या फेरि डिप्लोमा या यहाँ ब्याचलर गर्न आउनुहुन्छ भने तपाईको स्पाउसले भिसा पाउने थियो, तर अहिले भने त्यो छैन। सिर्फ मास्टर र PhD गर्न जो आउनुहुन्छ उहाँहरूको लागि मात्रै दिएको छ भनेर IRCC ले बताएको छ। अब चौथो कुरा के छ त? अकोमोडेसन र खर्च। अब के हो त यसमा चाहिँ धेरै नै अहिले महँगाई बढेको कारणले सर्भाइभ गर्न एकदमै गाह्रो भएको छ अहिले यहाँ। मेरो एक्सपिरियन्सको अनुसारमा तपाईहरूलाई बताइरहेको छु र IRCC को रिपोर्ट अनुसार तपाईहरूलाई भिडियो बनाइरहेको छु। टोरोन्टो र भ्यान्कुभर जस्ता सहरमा रेन्ट अत्याधिक बढेको छ। स्टुडेन्टले अब सेयर अकोमोडेसन वा रिमोट सिटी खोज्न थालेका छन्, गाउँहरू पस्न थालेका छन्, किनकि सिटीहरू धेरै नै महँगा भएका छन्। पार्टटाइम जबबाट खर्च चलाउन गाह्रो हुँदै गएको छ, त्यसैले प्लानिङ बिना क्यानाडा आउनु अब रिस्क बन्न थालेको छ। अब यो भइसकेपछि के हुन्छ, अब तपाईले पठाएको बच्चा तपाईलाई लाग्छ कि मेरो छोरा क्यानाडियामा छ, मेरो छोरी क्यानाडामा छ र राम्रोसँग पढिरहेछ, कमाइ पनि रहेछ भन्नुहुन्छ, तर यहाँ चाहिँ त्यस्तो हुँदैन। आमा बुवाहरूले यो कुरा थाहा होस् कि यहाँ आएको सबै बच्चाहरू एक नम्बर नै निस्किन्छन् भन्ने छैन। धेरैजसो लत र कुलतमा फसेको पनि धेरै देखिएको छ अहिलेको परिवेशमा, किनकि यो सबै स्ट्रेसहरू लिन पर्ने, घरको टेन्सन हुनुपर्ने, अनि कामको यहाँ नपाइनेको टेन्सन हुनुपर्ने, पढाइको टेन्सनले मान्छेहरू के भइरहेका छन्, डिप्रेसनमा गइरहेका छन्। त्यसकारण बचाउनुहोस् तपाईँको आफ्नो सन्तानलाई।
अब कन्क्लुजन के हुन्छ त? यदि 2025मा क्यानाडा स्टडी भिसा अप्लाई गर्न लाग्नु भएको छ भने, फेरि आउने 26मा पनि तपाईले अप्लाई गर्न थाल्नु भएको छ भने कृपया नियम राम्रोसँग बुझेर मात्रै अप्लाई गर्नुहोस्। स्थिति पहिलाको जस्तो राम्रो चाहिँ छैन। आशा गर्छौं कि पहिलाको जस्तै बेटर बनोस्, तर अहिले भने त्यति पहिलाको जस्तै एकदम राम्रो भन्ने खालको चाहिँ देख्दिनँ एज अ मेरो एक्सपिरियन्समा। अब तपाईलाई पठाउने नपठाउने त्यो तपाईको जिम्मा। भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। मैले प्रत्येक दिन यसै गरी तपाईहरूलाई भिडियो बनाएर हालिरहेको हुन्छु। फेसबुकबाट हुनुहुन्छ भने पेजलाई फलो गर्नुहोस् र युट्युबबाट हेरिरहनु भएको छ भने सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि टिङ्ग दबाउनुहोस् ताकि मैले राखेको अपडेट तपाईको मोबाइलमा पनि आओस्। आजलाई भने यो टपिक बन्द गर्नुपर्ने हुन्छ। भोलि फेरि अर्को टपिक लिएर उपस्थित हुनेछु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।